यो छ। अब देशमा कस्तो भइदियो भन्दा अहिले यो देशलाई चाहिँ र CIA जस्ता एउटा विदेशी एजेन्टहरूले यो देशलाई चाहिँ अहिले रणभूमि बनाइरहेको छ। त्यसमा खेल्ने धेरै पात्रहरू अहिले खेलिराखेकै अवस्थाहरू छ। अनि रले चलाएका पात्रहरू पनि छन्, सिआइएले चलाएका पात्रहरू पनि छन्। यो देश विदेशी शक्तिहरूले अहिले यो देशमा चाहिँ एउटा ताण्डव नाचिरहेको अवस्थाहरू नै छ। र जहिले पनि विदेशी शक्तिले कुनै पनि राष्ट्रलाई सिद्ध्याउनु पर्यो भने त्यसलाई सिद्ध्याएर त्यसलाई निमिट्यानै पार्न र आफ्नो कब्जामा लिनु पर्यो भनेदेखि कसै गर्दा पनि सक्दैन। यदि जनता जुटे भने कुनै पनि देश लड्न सक्दैन, कुनै पनि राष्ट्र ढल्न सक्दैन। तर जनता नै बाजे पछाडि अनि ती एउटा विदेशी शक्तिहरूले चाहिँ अनि देशलाई सिद्ध्याउन सक्छ। तर जनता एक हुने भने कुनै पनि विदेशी शक्ति केही पनि लाग्दैन, किनभने यो जनता नै आज नेपाल देशमा पनि सुडान जस्तो स्थिति आइसकिसक्यो होइन। यो नेपालमा पनि अहिले नेपाली जनताहरू एकदमै डिभाइड भयो। हामी जब नेपाली जनता बाँच्छौँ, जुत्छौँ, धर्मको नाममा जुत्छौँ, एउटा जात एउटा नस्लको नाममा जुत्छौँ, राजनीतिको नाममा जुत्छौँ, त्यस पछाडि एउटा होइन विभिन्न खालका बहानामा चाहिँ हामी जब डिभाइड हुन्छौँ, जब एकअर्कालाई काटामार गर्न थाल्छौँ, तब देश धरापमा पर्छ र विदेशी शक्ति सफल हुने अवस्था आउँछ। अब फेरि नेपाली समाजले हिजोको दिनमा बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता दिग्गज मान्छेहरू, एउटा जनतालाई विश्वास गरेको महावीर पुन जस्ता मान्छेहरू मिलेर एक ढिक्का भएर अगाडि बढुन् भन्ने जनताले चाहन्थ्यो। त्यो कुरो नेपाली जनताको सपना अब त्यो अधुरै रह्यो होइन। अब कुलमान घिसिङले पनि एउटा पार्टी खोल्ने, उज्यालो नेपाल भनेर पार्टी खोल्ने र चुनाव चिन्ह बल्ब राखेर अगाडि बढ्ने भइसकिसके होइन। एक्लै नै कुलमान घिसिङ पनि अगाडि बढ्ने भए। बालेन शाह देश विकास भन्ने पार्टी खोलेर चुनाव चिन्ह लौरो ल्याएर चाहिँ ऊ अगाडि बढ्ने भनेर बालेन शाह पनि अलग्गै तरिकाले अगाडि बढ्ने भइसकिसके। हर्क साम्पाङ श्रम संस्कृति पार्टी खोलेर उहाँ अगाडि बढिसक्नु भएको अवस्थाहरू छ। महावीर पुनजी अहिले शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ यथास्थितिमा हुनुहुन्छ, उहाँ चाहिँ पार्टी खोल्नुहुन्न होला। यसरी अब जनताले विश्वास गरेको जो पात्रहरू हुनुहुन्थ्यो उहाँहरू आज एक भएर अगाडि बढेको चाहन्थ्यो नेपाली जनताले, तर उहाँहरू एक हुनु भएन, अब अलग अलग हुनुभएको छ। अब यहाँबाट के भन्दा चाहिँ यदि यो पाँचवटा औँला यसो गर्दा मुठी हुन्थ्यो र यो बलियो हुन्थ्यो, अब उहाँहरू चाहिँ अब अलग अलग हुनुभयो। अब यहाँबाट के भने शक्ति बाँडियो, बाँडिसके पछाडि के हुने भयो भन्दा नेपाली जनताले चाहेको त्यो परिवर्तन जुन छ त्यो परिवर्तन चाहिँ अब कुलमानजीले कसरी ल्याउनुहुन्छ त्यो उहाँको ठाउँमा छ, अनि बालेन शाहले कसरी ल्याउँछन् त्यो अहिले पनि स्पष्ट छैन। तर हर्क साम्पाङले कसरी ल्याउनुहुन्छ भन्ने कुरा चाहिँ हर्क साम्पाङजी चाहिँ स्पष्ट हुनुहुन्छ होइन। उहाँको भिजन, उहाँले गर्नुहुने काम कार्य, उहाँले अहिले पनि गर्दै गर्नुभएको, अहिले उहाँले नेतृत्व गर्दै गर्नुभएको कुराले पनि देखाउँछ कि उहाँमा चाहिँ क्लियर भिजन छ। उहाँले शिक्षा कस्तो हुनुपर्छ भन्ने विषयमा पनि उहाँले भनिसक्नु भएको छ होइन। लर्निङ एन्ड डुइङ दुईवटा कुरा, पढ्ने पनि हो, सिक्ने पनि हो अनि गर्ने पनि हो होइन। नेपाली जनतालाई एक हातमा डिग्री, एक हातमा दक्षता दिने उहाँको एउटा प्लानिङ जुन उहाँले भन्नुभयो त्यसको कति विरोध पनि भइरहेको छ। त्यति राम्रो एउटा उहाँको एउटा शिक्षा क्षेत्रमा भिजन पनि त्यो छ। देश कसरी अगाडि बढ्न सक्छ भन्दा माटोलाई यो देशमा प्रकृतिले दिएको यो जति पनि एउटा सौभाग्य छ त्यसलाई चाहिँ यही देशमा खन्जोत गरेर मलजल गरेर फलाएर फुलाएर यो देशलाई होइन विकासका बाटोतिर लगेर उन्नत राष्ट्र बनाउन सकिन्छ यही देशको स्रोत साधनबाट भनेर चाहिँ उहाँले एउटा माटोसँग जोड्नको लागि उहाँले माटै चुनाव चिन्ह लिएर चाहिँ एउटा श्रम संस्कृति पार्टी पनि खोल्नु भएको छ। यो छ। अब देशमा कस्तो भइदियो भन्दा अहिले यो देशलाई चाहिँ र CIA जस्ता एउटा विदेशी एजेन्टहरूले यो देशलाई चाहिँ अहिले रणभूमि बनाइरहेको छ। त्यसमा खेल्ने धेरै पात्रहरू अहिले खेलिराखेकै अवस्थाहरू छ। अनि रले चलाएका पात्रहरू पनि छन्, सिआइएले चलाएका पात्रहरू पनि छन्। यो देश विदेशी शक्तिहरूले अहिले यो देशमा चाहिँ एउटा ताण्डव नाचिरहेको अवस्थाहरू नै छ। र हाम्रो नेपाली जनताले जुन विश्वास गरेको यो तिनवटा चारवटा व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एक बनाउने कुराहरू थियो, त्यो उहाँहरू एक हुन सक्नु भएन, परिस्थिति त्यस्तै आयो। तर अब साथ चाहिँ यो तिनैजना व्यक्तिहरू मध्ये चाहिँ कसलाई दिने त? जस्तो अब नेपाली जनताले के गर्नुपर्ने स्थिति आयो भन्दा चाहिँ हिजो नेपाली कङ्ग्रेसलाई, एमालेलाई, माओवादी भन्ने एउटा पार्टी थियो नि, हो त्यो पार्टीलाई जसरी बराबर एउटा होइन साथ दिएको थियो त्यसरी नै अब तिनैजनालाई फेरि त्यसरी नै साथ दिनुपर्ने अहिलेको स्थिति छ। र सम्भवतः रवि लामिछानेजी पनि अब जेलबाट उहाँ निस्किनु भएपछि उहाँले सफाइ पाउनुभयो भने उहाँ पनि एउटा जनताले विश्वास गरेको, आशा गरेको एउटा पात्र चाहिँ हो होइन, यसलाई नकार्न सकिँदैन, किनभने उहाँलाई धेरै खालको एउटा लान्छनाहरू लागेकै अवस्थाहरू छ। तर जे भए पनि यो देश बनाउनको लागि अब नयाँ पुस्ताका जनताले विश्वास गरेका पात्रहरूलाई नै चाहिँ अगाडि बढाउनु पर्ने, साथ दिनुपर्ने बाध्यता चाहिँ आज नेपाली जनताको बनेको अवस्था रहेछ। हामीले हिजै मात्र हेऱ्यौँ होइन, आज प्रदेश नम्बर 2 आतङ्कित अवस्थामा छ। रातारात झिसमिसेमै चाहिँ तपाईँको मुख्यमन्त्री हतार हतार होइन चाहिँ दुई चारजना 5-10 जना आफ्नो फेभरको मान्छे भेला गरेर चाहिँ उज्यालो हुँदाखेरि रिमरिम उज्यालोमा त शपथ खुवाइवरी पनि मुख्यमन्त्री तयार गरिसकेको अवस्था होइन। अनि यो खालको यो नेकपा एमाले यो जुन कार्य गरेको थियो, यो कसरी गर्यो यो होइन, पार्टीबाट माथि केन्द्रबाटै परिचालित भएर हो कि अथवा अझै अब आफ्नो साख सिद्ध्याउनलाई एमाले यो गर्दैछ कि अथवा के भइरहेको छ? हुन त अब सरकारले यो विषयमा एक्सन लिइसकेको अवस्थाहरू छ। अहिले देशमा नि राजनीतिक अस्थिरता छ क्या। अब यो जब त्यो एउटा प्रदेश नम्बर 2 मा अस्थिरता हुने बित्तिकै सीके राउत जस्ता मान्छेले प्रदेश नम्बर 2 स्वायत्त राज्य घोषणा गरिनेछ भन्ने तरिकाले घोषणा गरौँ भनेर चाहिँ एउटा आह्वानले गरेर उनले अलग चाहिँ एउटा मौका पाउन साथ उनले छद्मवेशी देखाइहाले, छद्म रूप देखाइहाले होइन। तत्काल उसले चाहिँ पलट भएर चाहिँ उसले हिजोकै जस्तो एउटा देश टुक्र्याउने बाटोमा गइसकिसकेको अवस्थाहरू छ। अब कसबाट परिचालित होला सीके राउत होइन? अब दुर्गा प्रसाई जस्ता राजावादीहरू पनि अहिले अगाडि आइराखेको छ। नो डाउट दुर्गा प्रसाई जनताले आशा गरेको मान्छे नै हुन्, तर पछिल्लो समय दुर्गा प्रसाईले राजा र हिन्दू राज्यको मात्रै वकालत गरिरहँदै गर्दाखेरि दुर्गा प्रसाई पनि अब शङ्काको घेरामा छन्। उनलाई कसै न कसैले होइन दक्षिण शक्तिबाट पालित पोषित एउटा साँडे हो भन्दा फरक नपर्ने स्थितिमा अहिले आइपुगेको छ र जनताले र पनि उनलाई अझै पनि विश्वास गरिरहेको अवस्थाहरू छ। भुइँ मान्छेको सेन्टिमेन्ट उनीसँग जोडिएको अवस्थाहरू छ। यो परिस्थितिमा देशलाई नै यता र उता होइन फुटबल जस्तो खेलिरहँदै गर्दा आज जेनजी भनाउँदाहरू कुलमान घिसिङजीलाई अब मिडिया ट्रायल गरेर सिद्ध्याउने खेलहरू भइराखेकै छ। उहाँले पार्टी त खोल्दै हुनुहुन्छ, तर उहाँलाई मिडिया ट्रायल गरेर होइन 43 करोडको एउटा घोटाला गरेको भन्ने खालको एउटा प्रोपोगान्डामा फसाएर चाहिँ उहाँलाई चाहिँ विभिन्न तरिकाले सिद्ध्याउने खेलहरू भइराखेको छ। र केही जेनजीहरू भनाउँदा नै हाम्रो बलमा बनेको सरकार हो भन्दै चाहिँ कुलमानजीको राजीनामा मागिरहेको अवस्थाहरू पनि छ। आखिर देश कहाँ जाँदैछ? देशलाई त्यो खालको एउटा विदेशी शक्ति, अघि पनि भने र CIA जस्ता विदेशी एजेन्टहरूले यो देशमा चाहिँ खेलिरहेको अवस्थाहरू छ। यो देश नै भोलि नहराउन सक्छ। त्यसका लागि चाहिँ अहिले यो देशलाई चाहिँ कसरी हुन्छ, डिभाइड एन्ड रुल अहिले प्रयोग भइराखेको छ र यो एकअर्कामा तोड्ने फोड्ने होइन, बाँच्ने झगडा एकअर्कालाई भिडाउने क्या। र जहिले पनि विदेशी शक्तिले कुनै पनि राष्ट्रलाई सिद्ध्याउनु पर्यो भने त्यसलाई सिद्ध्याएर त्यसलाई निमिट्यानै पार्न र आफ्नो कब्जामा लिनु पर्यो भनेदेखि कसै गर्दा पनि सक्दैन। यदि जनता जुटे भने कुनै पनि देश लड्न सक्दैन, कुनै पनि राष्ट्र ढल्न सक्दैन। तर जनता नै बाजे पछाडि अनि ती एउटा विदेशी शक्तिहरूले चाहिँ अनि देशलाई सिद्ध्याउन सक्छ। तर जनता एक हुने भने कुनै पनि विदेशी शक्ति केही पनि लाग्दैन, किनभने यो जनता नै आज नेपाल देशमा पनि सुडान जस्तो स्थिति आइसकिसक्यो होइन। तपाईँको भर्खरै तपाईँले हामीले श्रीलङ्काहरू सकिसकेका हामीले देखेका छौँ। यो नेपालमा पनि अहिले नेपाली जनताहरू एकदमै डिभाइड भयो। हामी जब नेपाली जनता बाँच्छौँ, जुत्छौँ, धर्मको नाममा जुत्छौँ, एउटा जात एउटा नस्लको नाममा जुत्छौँ, राजनीतिको नाममा जुत्छौँ, त्यस पछाडि एउटा होइन विभिन्न खालका बहानामा चाहिँ हामी जब डिभाइड हुन्छौँ, जब एकअर्कालाई काटामार गर्न थाल्छौँ, तब देश धरापमा पर्छ र विदेशी शक्ति सफल हुने अवस्था आउँछ। अहिले ठ्याक्कै त्यही भइराखेको अवस्थाहरू छ। र यतिखेर बालेन शाहमाथि ठुलो प्रहार जुन तरिकाको भइराखेको छ, अहिले दुर्गा प्रसाईले प्रहार गरिरहेका छन्। उनले सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई चाहिँ होइन एउटा बडो कब्जामा लिएर चाहिँ बालेन शाहलाई खुँडा हानिदिने सम्मको कुराहरू उहाँले गरिसक्नु भएको छ। यो खालको अराजक गतिविधि आज देशमा बढ्नु भनेको चाहिँ यो देश सकिनु हो। एउटा दुईटा मान्छे मात्रै यहाँ चेतनशील भएर भएन, एउटा दुईटा मान्छे मात्रै अवेर भएर भएन, सबै नेपाली जनता नै आज होसियारी भएर यो देश बचाउनतिर लाग्नुपर्छ। होइन भनेदेखि हिजो जनताले ठुलो आशा गरेको रवि लामिछानेलाई पनि सिद्ध्याइयो होइन। आज जेलमा एउटा अपराधी करार गरेर चाहिँ होइन उसलाई अदालतले त पुष्टि गरेको छैन, तर पनि होइन, उनलाई राजनीतिक प्रतिशोध साध्यो, विभिन्न खालका कुराहरू छन् त्यो खैर उहाँलाई सिद्ध्याइयो। बालेन शाहको साख सिद्धियो, कुलमानजीलाई सिद्ध्याउने खेल भइराखेको छ, यता महावीर पुन्जीलाई सिद्ध्याउने खेल भइराखेको छ, हर्क साम्पाङलाई सिद्ध्याउने खेल भइराखेको छ। अहिले हर्क साम्पाङलाई पनि प्रहारमाथि प्रहार, प्रहारमाथि प्रहार भइराखेकै अवस्थाहरू छ। हर्क साम्पाङलाई नस्लीय एउटा जातिवादी नेता भनेर सीमित गरिदिन आँटेको अवस्थाहरू छ। बालेन शाहलाई होइन विदेशी एजेन्टको एउटा हली हो भनेर चाहिँ त्यो साबित गर्न आँटिराखेको छ। कुलमान घिसिङलाई पनि त्यस्तै बनाउन आँटेको छ। अनि सबै जो जो जति जनताले विश्वास गरेकाहरूलाई विदेशी एजेन्ट भनेर साबित गरिदिने परिस्थिति छ। त्यस कारण यो परिस्थितिमा अब इलेक्सन आउँदैछ, नेपाली जनताहरू कतै पनि डिभाइड नभइकन अब मङ्सिर 7 गते दुर्गा प्रसाईको आन्दोलन, राजावादीहरू अहिले पनि विभिन्न खालको आन्दोलन गरिरहेको छ, जनता अझै पनि त्यतैतिर उर्लिएको छ र 200-400 2-4 हजार उर्लेर हुने त केही पनि होइन, तर बाँकी नेपाली जनताहरू सचेत हुन जरुरी छ र यो देश राष्ट्र बचाउनको लागि जनता जुधेर होइन जुटेर अगाडि बढ्नुपर्छ। त्यसका लागि चाहिँ राजाका लागि जुट्ने होइन, तर यो राष्ट्रका लागि जुट्ने हो। राजा चाहिएको छैन यो देशलाई, हिन्दू धर्म मात्रै चाहिएको छैन यो देशलाई, यो देश सार्वभौम छ। यो राष्ट्रलाई बचाउनको लागि चाहिँ एउटा सही नेतृत्व यही प्रणालीमा छानिनुपर्छ, ठाउँमा पुग्नुपर्छ र जनता धर्म, जाति, राजनीति कुनै पनि नाममा नबाजिकन एकजुट भएर यो देश कसले बनाउँछ त्यो व्यक्तिलाई साथ सपोर्ट दिनुपर्छ। मिडिया ट्रायल गरेर अहिले सिद्ध्याउने खेल भइराखेको छ। हामी सबै जनताले बुझ्नुपर्छ र राम्रोलाई राम्रो बनाऊ, नराम्रोलाई नराम्रै बनाऊ।